बनाउन आएका पार्टीहरू भनिदिनु पर्ने। यिनीहरूलाई हेटौडा कारखाना खुलेकोमा दुःख होइन, त्यसमा भाग चाहिएको यिनीहरूलाई, त्यसमा पपुलारिटी चाहिएको, त्यसमा एउटा यिनीहरूलाई पनि मिडिया ट्रायल चाहिएको, नत्र भने त्यसमा विरोध गर्नुपर्ने कारण के छ? के छ त्यसमा विरोध गर्नुपर्ने कारण? त्यो भनेको जनताको, करोडौँ जनताको सपना होइन, त्यो भनेको करोडौँ जनताको आशाको केन्द्रबिन्दु होइन, जसमा जनताले स्वरोजगार हुन पाउनेछन् र विदेशीका यी लाखौँ रूपमा दिनानुदिन विदेशिन लागेका नेपालीहरूलाई नेपालमा केही गर्ने वातावरण क्रिएट गर्न सक्ने एउटा ठुलो माध्यम हुँदैन त्यो? स्वरोजगार पाउने एउटा ठुलो ठाउँ हुँदैन त्यो? त्यसै बालेन शाहले समय लाग्छ, टाइम लाग्छ, नातिनुस्, एक्लै लड्दैछु भनेर त्यो आशयले स्ट्याटस त्यसै लेख्नु भएको होइन। हेर्नुहोस् त, यी नयाँ पार्टीहरू जसलाई देश बनाउने एउटा हुटुटी चलेको छ, तिनीहरूको पारा हेर्नुहोस्। रातो दिन कहिले स्ट्याटस हालेपछि यति कमाइ हुन्छ भनेर जेनजीको नाममा यिनीहरूले बदनाम गरेर राखिसके। र कोही राजावादी जसले देशमा हुन लागेका देशको हितको लागि भएको कामलाई यसरी डिमोटिभेट गरिरहेका छन्। पुराना उत्पादन हो, पुराना मेसिनहरू हो, यसले बजारमा त्यो ठाउँ लिन सक्दैन, त्यो स्पेस लिन सक्दैन, यहाँको उत्पादन राम्रो छैन भन्ने जस्ता मनसायले उहाँले कुरा अभिव्यक्तिहरू दिइरहेका छन्। अलिकति लाज मान्नुहोस् लिङ्देनज्यू। मेसिन भनेको मानव होइन, हामीले सोच्नुपर्ने हो। मेसिन कस्तो अवस्थामा छ, मेसिनले कस्तो उत्पादन गर्ने हो, मेसिनलाई कसरी बनाउने हो र मेसिनले कस्तो उत्पादन गरेर कस्तो बजारमा लाने हो र कसरी बजारका सामानलाई टक्कर दिने हो भनेर त मान्छेले सोच्ने कुरा हो। भनेपछि त्यसरी सरकारलाई प्रत्येक कुरामा दोष दिन आवश्यक छैन। नयाँ उद्योग खोल्नुपर्छ भनेर जसरी तपाईँ भनिराख्नु भएको छ नि, नयाँ उद्योग भनेको त्यसपछि खोलिन्छ जब सरकारले नै बाटो देखाउँछ, सरकारले नै इन्सपायर गर्छ, त्यसपछि हो खोलिने जनताले। त्यो बुझ्नुहोस्। नयाँ पार्टी बनाउँदाहरू तपाईँहरूको टार्गेट देश बनाउने होइन, यो बुझ्दा हुन्छ। किनभने 3 करोड जनता आज खुसी हुँदा पनि तपाईँहरूको मन खुसी छैन। किन खुसी छैन? किनभने तपाईँहरू जस्तो देश लुट्न आएका व्यक्तिहरूलाई यो कुरा के को खुसीको कुरा हुन सक्छ? जसरी हुन्छ बालेन सरकारको खुट्टा तान्नु बाहेक केही काम छ तपाईँहरूको? के दिनानुदिन सम्बोधन गर्नु मात्रै गर्नुपर्ने हो प्रधानमन्त्रीले? स्ट्याटस लेख्यो भने पैसा कमाउनको लागि हो, काम गर्यो भने मिडिया ट्रायल हो, के चाहिँ गर्नु प्रधानमन्त्रीले त्यो भनिदिनुहोस् न। यिनीहरूले सजिलैसँग देश बन्न दिन्नन्, त्यो चाहिँ लेखेर राख्दा हुन्छ।